ह्याप्पी गोल्डन यासुमी के छ?
हाम्रो कहाँ सुरु भएको छ नि, सुरु
ओ नयाँ बेहुला दाइ, ह्याप्पी गोल्डन यासुमी के छ दाइ?
ठिक छ हौ, ठिक छ।
के दाइ? आमा बिदा भएको छैन र?
छैन नि,
किन नभएको र? ओ केमा बसेँ यार, याकिसोबामा बसेछु नि। अनि आज कामबाट आउनु भएको?
कामबाट आएको, बार्बिक्यूबाट आएको,
कसको बार्बिक्यू चाहिँ?
खाइसक्यो।
काम चाहिँ कहिलेबाट बिदा त अनि?
3 तारिकबाट।
3 तारिकबाट
गाह्रो रहेछ साह्रो।
गाह्रो त्यसलाई राख्दै
सो गाइज हाम्रो चाहिँ आजबाट गोल्डन यासुमी सुरु भयो, के अरे गोल्डन विकको यासुमी। सो आज पानी परेको दिन हाम्रो काजी दाईसँग टक्क लाएर घुम्न आएको हाम्रो नयाँ बेहुला दाई। ओ बेहुला दाई, अब हामी तपाईँ रुम सर्ने होइन त अब चाँडै?
होस्। कहाँ सर्ने, कहाँ जाने,
ल के अरे
हामीलाई छोडेर टाढो जान लाग्नु भएछ।
भात खान आउनु त अनि अलिअलि त हिँड्नु पऱ्यो नि भात खानुको लागि।
यो युट्युब हेर्ने जतिले उहाँलाई रुम खोजिदिनुहोस्।
अँ यार को ल त मेरो यहाँ हाम्रो दाई चाहिँ पुरा रुम सर्न लागिरहनु भएको छ, अब फ्यामिली रुम सर्न लाग्नु भएको हो। त्यही भएर यो युट्युबमा जो जो हेरिरहनु भएको छ ठुलो सानोहरू सबैजनाले रुम खोजिदिनु पऱ्यो हाम्रो दाईलाई, सेउखाइ गरिदिनु पऱ्यो।
सेउखाइ
एकदम ओखाने मोचीवाला दाई हो।
सेउखाइ त्यसरी गोसेनी हराइमस।
त्यही भएर सबैजनाले रुम खोजेर यसो कमेन्टमा गरिदिनु होला।
होइन
योरोसिको ओनेगाइसिमास।
खाइ
अनि आज चाहिँ हामी पानी परिरहेको बेलामा हाकाता पोर्टतिर घुम्न आएको। टाढा जानलाई अब पैसा छैन हौ, गरिब हो नि हामी, त्यही भएर हाकाता पोर्टमा आएको होइन। ऊ यहाँ फुने चढेछ, ओ कोरिया जाउँ त्यो फुने चढेर।
परेको भए एउटाको भिजा नआउने भए सुरु गरिसक्यो।
आमामामा जाडो भयो, लास्टै जाडो भयो, पानी परेर बेच्चै रोकियो होइन। यत्रो यहाँ बिजने हाम्रो के अरे स्याचो बन्ने दाईहरू हेर्नु त ल,
हो म कहाँ सेत्छु हो, म ड्राइभर हो,
तपाईँ स्याचो छ नि अब ड्राइभर है त हाम्रो स्याचो दाईहरू है। गफ गर्दा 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 भविष्यको स्याचो बन्ने कुरो भयो होइन।
अब भविष्यको ड्राइभर हो। अब
अब सो गाइज अहिले चाहिँ हामी अब होइन पानीमा अलिअलि भिज्यो, त्यही भएर तातो कफी खान आएको। कफी सपको नाम के हो? पोस्ट कफी अरे। पोस्ट कफी भन्ने ठाउँमा साह्रो महँगो कफी खान ल्यायो यो दाइले होइन।
नर्मलै हो नि।
ए होइन, यो दाइले हो क्या महँगो न कफी खान ल्याएको चाहिँ
कति हो पैसा भन्नु?
550।
नर्मलै त हो नि।
550 महँगो नि आमा, मलाई त आजभोलि साह्रो धेरै महँगो लाग्छ नि पैसा, पैसा बल्ल चिन्दैछु।
त्यो के हो, त्यो स्टार बाकस हो कि केमा जाँदाखेरि पनि त्यस्तै त्यस्तै परिहाल्छ नि।
1000 रुपियाँ नि स्टार बक्समा त 1000, स्टार बक्स त जाने ठाउँै होइन हो।
हो नि। कुन चाहिँ महँगो हुन्छ नि?
जानेर पनि होइन स्टार बक्स भन्ने ठाउँ चाहिँ नजानु है। स्टार बक्स भाइरल हुन्छ होला फेरि स्टार बक्स भन्यो भनेर। सो गाइज हाम्रो चाहिँ अहिले काफे लाते आइसक्यो, पोस्ट कफी अरे होइन। यो चाहिँ हामी फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ। अब अरू बेला चाहिँ स्टार बक्स भन्ने ठाउँमा मात्रै गइन्थ्यो।
डबल एक्स्ट्रा डबल भनेर मिठो त मिठै हो, कफी नै हो।
कस्तो छ, मिठो छ?
नमिठो रहेछ भने राईलाई म मार्छु म अहिले।
कस्तो फेरि हेर न, खाने बेलामा अघि मलाई पनि मलाई पनि भन्ने, अहिले चाहिँ मलाई मार्छु अरे।
थाहा भएन त्यही भएर त्यो फ्यामिलीबाट काफेर चाहिँ ठिक हुन्छ भनेर
ठिक छ, ठिक हो।
यो चाहिँ डबल एक्स्ट्रा गरे भएर, डबल सट गरे भएर जस्तो लाग्छ।
प्योर कफीको आजी छ, डबल सर्ट।
हो। तितो रहेछ
यस्तो त डबल सर्ट भएर कफीको टेस्ट अलिक बढी आएको हो क्या।
कफीको टेस्ट चाहिँ बढी ल्याएको रहेछ।
एउटा,
अनि त कस्तो, अनि कफी नखाने भने त अनि दुध मात्रै खाए भइहाल्यो नि त, अनि कस्तो होला नि?
कफी चाहिँ यस्तै खाने हो खासै
कफी खानेपछि त कफीको टेस्ट अलिकति आउनु पऱ्यो नि त।
धेरै नै रहेछ कि।
त्यो त दुध उमाल्ने, दुध मात्रै सुरुप खाए भइहाल्यो नि त, कस्तो होला नि हो।
एउटै रहेछ क्या ब्रान्ड होइन। त्यहाँका कामदारहरू आएर त्यहाँ गफ गरेर बसिरहेको।
अनि यिनीहरूले त तपाईँले अघि भन्नुभएको जस्तो के अरे यो कफी बेचेर तलब पनि उठाउँदैन भन्नुभएको साँच्चै हो कि क्या हो?
एक घन्टा बसेर हेर न कतिजना आउँदो रहेछ।
है ल हामी चाहिँ अहिले हाकाता पोर्टनेर छौँ। अनि यहाँ चाहिँ यो के अरे पोस्ट कफी भनेर एउटा पसल रहेछ, लास्टै बवाल मिठो कफी पाउँदो रहेछ, सस्तो पनि रहेछ। सस्तो भन्दा पनि एकदम एफोर्डेबल प्राइस, एफोर्डेबल हो नि त 550 भनेको त होइन, एकदम एफोर्डेबल प्राइसको रहेछ। तपाईँहरू खाना आउनु होला। चाहिँ कफी त मिठो थियो तर डबल सर्ट खाएको तितो तितो रहेछ यार। तर यार
अब कफी खाने नै त्यस्तै हो नि खासै भन्नु त होइन।
हो, तर त्यो हामी के अरे
हामी चिया खाने मान्छेलाई चाहिँ त्यो कफी नपच्ने मात्र हो।
हो त्यो चाहिँ हो। म घरमा आज क्या मैले त सुकमेल सुकमेल लगाएर मिठो चिया बनाएर खाएर आएको नि त।
सुरुमा त तितो भएर खतरा खाँदो ओइसी होला जस्तो खाँदो।
हेलो
अँ मोसमोस मोसमोस रुममा हो भनेको।
कहाँ हो र, के गर्नु त अनि रुममा? अनि
अनि पानी परिरहेको छ, अनि के भन्नु त नि, अघि बुढी र पुऱ्याएर आएँ, अनि रुममा आएर यत्तिकै क्रिकेट हेरेर बस्छ।
जाम फुटबल खेल्न, फुटबल खेल्न हो।
कहाँ? अनि म त दिउँसो सन्दीप भाइले क्यान्सल आएको गेम भने, त्यही भएर केही नभनिकन बसेको।
हो र होइन होला।
हो र? अनि त्यही सन्दीप भाइले क्यान्सल भन्यो भने ग्रुपमा क्यान्सल, आज गेम क्यान्सल भन्यो, त्यही भएर चुप भएर बसेको, नभए म अघि निस्किन्थेँ।
ल ल ल रेडी भएर बस्नु, हामी तल आयौँ।
ल।
ल
देखाउँदिनँ।
तपाईँ लास्ट लो गयो कि,
ओ जसप्रिय है, मैले बिहान तपाईँले मलाई फोन गर्दै थिएँ नि, त्यही भनेको थिएँ है। आज धेरै भयो केटाहरूसँग फुटबल खेल्न गएको, आज चाहिँ जानु पऱ्यो भनेर सोचेको, केटाहरू चाहिँ अभागी रहेछ
त्यही भएर पानी परेको।
सबै पञ्च दिएर रहेछ यार।
क्या।
तपाईँ त्यसो सोच्ने होइन नि,
मैले सोचेको हो त, म गर्ने नै भनेको हो क्या त्यो। अब के थाहा त नि अब।
त्यही भएर त पानी पऱ्यो त लो रहेछ।
क्या कुरेर हाने रहेछ यार।
सरी गाइज, नेक्स्ट टाइम
सो गाइज हामी चाहिँ होइन अहिले लास्टै बेरोजगारी भइयो, त्यही भएर चाहिँ यता टिकटकमा हामी लाइभ बसिरहेछौँ। अनि मेरो टिकटकमा चाहिँ डुइट गर्ने हुने दाइ चाहिँ यहीँ हुनुहुन्छ, तर टिकटकमा पनि यहाँ हुनुहुन्छ। ओ विष्ट दाइ तपाईँ पनि आउनु त टिकटकमा, डुइट गरौँ तिनजना।
म आउँछु ल।
अनि मेरो साथी लुफीलाई बोलाएको, लुफी चाहिँ कता भाग्यो भाग्यो साथी तिमी कता हो यार, आऊ न यार छिटो यार। अब टिकटकमा चाहिँ डुइट गर्न कोही पनि आएन कि, त्यही भएर अर्को साथीलाई फोन गरेको। यो साथीले फोनै रिसिभ गरेन, यो साथी डेटिङ गयो कि क्या फेरि। के हो दाइको सम्पत्ति पनि कति हो? आमामामा सम्पत्ति नयाँ घर होइन र?
के यो आम्मा तिन चार ठाउँमा घुमाइरहेको छु है एउटा गेन्सेन चोइसोलाई।
त्यो ओरिजिनल त होइन नि, कपी गरेर घुमाउन चाहिन्छ त ओरिजिनल त। फेरि कपी गर्नुहोस् कम पछि त्यो एजी एप्लाई गर्ने बेला फेरि त्यही चाहिन्छ,
ओरिजिनल बोकिरहेको छु। अब मगाउनु पऱ्यो है सरकारतिर के अरे उस के अरे जाइसकेको समय छ।
फेरि जयसुकै समय छ।